सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आए पश्चात गठित गरिएको नयाँ जिल्ला पाक्योङ जिल्लाको 18 वेस्ट पाण्डाम समष्टि अन्तर्गत चिउरीबोटे वार्डको यो खेला मैदानमा तपाई हामी आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समष्टि स्तरीय जनसभामा उपस्थित छौँ र यो जनसभामा उपस्थित हुँदै गर्दाखेरि चाहिँ तपाईहरू बिहान गाडीमा चढेर आउनुभयो र दिन माया मारेर आउनु भएको छ। कतिले भोलि मिटिङमा जानुपर्छ भनेर हिजै बेलुकी घाँस बेसी काट्नुभयो होला, कतिले बिहान रिमरिममै उठेर घाँस काट्नुभयो होला, खोले दिनुभयो होला, बाछा लाउनु भयो होला, सोतर ओछ्याउनु भयो होला, गोबर सोर्नु भयो होला यहाँ मिटिङमा आउनुपर्छ भनेर। कतिले भाडा दिएर कसैलाई काममा पठाउनु भयो होला, यो काम गर्दै आज भाइ म त मिटिङमा जानुपर्छ भनेर। तपाईहरूले त्यसरी त्यसरी आफ्नो कामहरूलाई व्यवस्थित गरेर मिलाएर तपाईहरू यहाँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जनसभामा आउनु भएको छ र त्यति गरेर जनसभामा आइसकेपछि चाहिँ सल्लाह राम्रो गरेर जानुपर्छ कि पर्दैन, लु भन्नुहोस् त। अब यो चुनाव आइसकेको छ 2024 को र हामी सरकारमा भएको पार्टी र 24मा पनि कन्फर्म सरकारमा आउने पार्टीको जनसभामा चाहिँ आइसकेपछि यता र उता डुली बस्नु कि यहाँ बसेर थपक्क बसेर सल्लाह गर्नु, लु भन्नुहोस् त। सल्लाह गर्नु परेन? अर्को पालि फेरि अझै बेसी नोकरीमा कसरी लगाउनु भाइ बहिनी सल्लाह गर्नु परेन? अर्को पालि आमा योजनालाई 40,000 देखि अझै बेसी कसरी बनाउनु सल्लाह गर्नु परेन? दुधमा प्रोत्साहन राशि 8 रुपियाँ दिएको छ, त्यसलाई अझै बेसी कसरी बनाउनु सल्लाह गर्नु परेन? अहिले 50 जना सिक्किमे गरिबको नानीहरूले सित्तैमा डाक्टर हुन पढ्न पाउँदैछन्, अर्को पालि अझै त्यसलाई बेसी कसरी बनाउनु सल्लाह नगर्नु? अन्त सल्लाह गर्नु हो भने यहाँ थपक्क बस्नु पर्यो कि यता उता डुल्नु पर्यो? लु भन्नु त। लु सल्लाह गरौँ, अब सल्लाह गरौँ है। आज यहाँ 18 वेस्ट पाण्डमको जनसभामा मुख्य अतिथिको रूपमा विराजमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मजदुर प्रकोष्ठको उपाध्यक्ष, दरमदिन समष्टिको माननीय क्षेत्र विधायक अनि सिक्किम सरकारको विद्युत विभाग र अनि अन्य विभागहरूको माननीय मन्त्री श्रीमान एमएन शेर्पाज्यू, त्यसरी नै यसै समष्टिको माननीय विधायक सिक्किम सरकारको सहरी विभागको माननीय मन्त्री श्रीमान एलबी दासज्यू, मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव, साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सङ्गठनिक संयोजक श्री जेकब खालिङज्यू, पाक्योङ जिल्लाको माननीय जिल्ला अध्यक्ष श्रीमती ल्याडेन भोटियाज्यू, लु अरूलाई चाहिँ चट्टी दिनु पर्यो। यो अघि कसले भयो सबैको नाम लिएका छन् है यहाँ भएकाहरूको। यहाँ हाम्रो स्वागत भाषामा हरिदङ्गलज्यूले होला, हरिदङ्गलज्यूले जम्मै जम्मैको यहाँ भएकाहरूको के अरे नाम लिएर सबैलाई स्वागत गरेका छन्। म उहाँलाई छुइदिनु पर्यो। हामी पनि कोही कोही बेला घरमा त्यो हवनहरू गर्दा के के गर्दा यसो छुन्छौँ नि, याद छ नि तपाईँहरूलाई? लु मैले पनि हरिदङ्गलज्यूलाई छुइदिएँ है लु। अन्त मजा लाग्यो भने थप्पडी नमार्नु। अनि अन्त मजा आएको चिजमा, खुसी भएको चिजमा त थप्पडी मार्नु पर्यो। यो सित्तैमा हुने कुरा हो नि त, पैसा लाग्दैन नि त, हो है।
र यहाँहरू सबैको, यहाँ मञ्चमा भएको सबैको अनुमति लिँदै म तपाईँहरूको अगाडि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कुरा गर्छु। तपाईँ हाम्रो जनप्रिय नेता श्रीमान पीएस गोलेज्यूको कुरा गर्छु र पार्टी अथवा सङ्गठनलाई कसरी हामी तपाईँ मिलेर अझै मजबुत बनाउन सक्छौँ, कसरी हामी तपाईँ सङ्गठनलाई पार्टीलाई बलियो बनाएर पुनः सरकारमा स्थापित गरेर जनताको सेवा कसरी गर्न सक्छौँ। यो पालि सरकार आएपछि बुढौली भत्ताहरूमा हामीले पापांश बढाउन सक्यौँ। अब फेरि आउने दिनमा अझै बेसी कसरी बढाउन सक्छौँ हाम्रा बुजुर्गहरूको सेवाको लागि। तपाईँहरूलाई थाहा छ नि, श्रीमान पीएस गोलेज्यूले जब सरकार गठन भए पश्चात आफ्नो जिम्मेवारी निर्वाह गर्न थाल्नुभयो, सबैभन्दा सिक्किमको बुजुर्गहरूको लागि बुढौली भत्तामा 500 गरेर जम्मै जम्मै स्तरमा तपाईँको बढाइदिनु भयो। 1000 पाउने ठाउँमा 1500, 1500 पाउने ठाउँमा 2000, 2000 पाउने ठाउँमा 2500 बनाइदिनु भयो। बनाएको हो कि होइन भन्नुहोस् त? यहाँ माननीय पञ्चायतहरू हुनुहुन्छ, माननीय जिल्ला पञ्चायतहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। यसरी सिक्किमको जम्मै जम्मै सबैभन्दा पहिला चाहिँ बुजुर्गहरूको, हाम्रो आमा बाबुहरूको, बाजे बोजूहरूको सुखको लागि, मिठो मसिनो खानाका लागि, यसो दबाई पानी किन्नका लागि उहाँहरूको खर्चमा 500 बेसी बढोतरी गरिदिएको हो। उहाँहरूले हामीलाई आशीर्वाद दिउन्, उहाँहरूले हामीलाई माया गरून् भन्ने उद्देश्य राखेर श्रीमान पीएस गोलेज्यूले त्यसरी बुढौली भत्तामा पनि 500 गरेर जम्मै जम्मै जम्मैको बढाइदिनु भएको छ, जम्मैको। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा बसेपछि, सरकारमा आएपछि जम्मै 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 धर्मलाई बराबर मान सम्मान गर्दै, सबै धर्मको प्रगति गर्दै, उन्नति गर्दै, सबै धर्मको संस्कार संस्कृति परम्परालाई जगेडा गर्दै, सम्मान गर्दै सरकारलाई अगाडि बढाउन चाहेको छ, अगाडि बढाइरहनु भएको छ। त्यसरी नै जम्मै जात जातिको, सिक्किममा भएको जम्मै जात जातिको संस्कार संस्कृतिलाई जगेडा गर्दै, प्रगति गर्दै, उन्नति गर्दै, संरक्षण दिँदै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अघि बढिरहेको छ। यो कुरा तपाईँहरूले राम्रोसँग अवलोकन गरिदिन पर्छ। यति बेला सिक्किममा सबै धर्महरूले आफआफ्नो धर्म मजाले खुल्ला स्वतन्त्र रूपमा मनाउन पाइरहेका छन्। तपाईँहरूलाई याद छ, अस्ति जोरथाङमा हिन्दू धर्मको सबैभन्दा ठुलो पूजा सम्पन्न भयो। त्यहाँ 10 दिने पूजा गरियो र सिक्किमको जम्मै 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 नागरिकहरूले आशीर्वाद लिने मौका पाए। त्यसरी नै पाल्जर स्टेडियममा his holiness Dalai लामाको त्यहाँ उपस्थिति रहेको थियो र जम्मै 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 सिक्किमका नागरिकहरूले his holiness Dalai लामाको पनि आशीर्वाद ग्रहण गर्ने मौका पाए। त्यसरी नै तिनीहरू इसाई समुदायको पनि ठुलो एउटा प्रार्थना सभा गरिएको थियो, त्यहाँ पनि सबै सबै सिक्किमको नागरिकहरूले प्रभु यीशुको तर्फबाट पनि आशीर्वाद लिने, ग्रहण गर्ने मौका पाए। यसरी जम्मै जम्मै धर्महरूलाई बराबर सम्मान गर्दै, इज्जत गर्दै, संस्कार र संस्कृतिको पनि जगेडा गर्दै श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा भएको एसकेएम सरकार अघि बढिरहेको छ। तपाईँ हाम्रो सरकार अघि बढिरहेको छ। यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ। यो कुरालाई तपाईँहरूले गाउँघरमा लगेर यस्तो सुनौलो मौका, यस्तो वातावरण, यस्तो सुनौलो वातावरण जम्मैलाई एउटै नजरले हेर्ने, जम्मैलाई बराबर सम्मान गर्ने सरकार घरिघरि आउँदैन। पहिलाको सरकारले त धर्ममा विभाजन ल्याइदिएको थियो, जातमा विभाजन ल्याइदिएको थियो। पहिलाको सरकारको नियत राम्रो थिएन, सिक्किम र सिक्किमेप्रति नियत राम्रो थिएन।
म प्रमाणसँग तपाईहरुलाई भनिदिन्छु, पहिलाको सरकारको नियत र अहिलेको सरकारको नियत तपाईहरुलाई म बताइदिन्छु। पहिलाको सरकारमा तपाईहरुलाई याद छ, यही पाक्योङ जिल्लाको पाक्योङमा हुन सक्छ त्यो कार्यक्रम, जुन कार्यक्रममा चाहिँ नारीहरूको त्यो मासिक धर्म हुने कुरामा तपाईहरुलाई थाहा छ, म नियतको कुरा गर्दैछु। नियत महत्त्वपूर्ण विषय हो, नियत इम्पोर्टेन्ट चिज हो। नियतमाथि त कानुन पो छ त, नियतमाथि कानुन के कानुन छ भन्नुहोस् त? नियतमाथि कानुन के छ भने, अगर मैले कसैलाई छुरी हिर्काएँ तर छुरीले दाग पनि लागेन भने पनि मलाई एटेम्प्ट टु मर्डरको केस लाग्छ। यहाँ पुलिस कर्मचारीहरू हुनुहुन्छ, तपाईहरुले सुन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। मैले कसैलाई छुरी हिर्काएँ तर त्यो छुरी हिर्काउँदै गर्दा कसैलाई दाग पनि लागेन भने इन्टेन्सनली गरेको भनेर त्यो एटेम्प्ट टु मर्डरको केस लाग्छ र मलाई जेल नेल हुन्छ। तर कसै चालक दाजुभाइहरूले काहीँ दुर्घटना भएर त्यो दुर्घटनामा दुई चारजना मानिसहरूको मृत्यु भयो भने त्यो ड्राइभर चालकलाई मर्डरको केस लाग्दैन, किनभने त्यो इन्टेन्सनल होइन, त्यो मार्ने नियत थिएन ऊ चालकको। तर मैले छुरी हिर्काउँदाखेरि चाहिँ छुरी हिर्काउने नियत थियो, कसैलाई घात पुर्याउने नियत थियो। त्यसले गर्दा नियतमाथि चाहिँ कानुन छ। यो कुरा बुझ्नुपर्छ तपाईहरुले। त्यसले गर्दा कुनै पनि सरकारको नियत, कुनै पनि नेताको नियत जनताप्रति, उसको राज्यप्रति महत्त्वपूर्ण हुन्छ। म नियतको कुरा गर्दैछु। पहिला यही पाक्योङ जिल्लामा नारीहरूको मासिक धर्मको विषयमा भाषण गर्दै गर्दा मेरो त हुँदैन नि भनेर खित्का काटेको इतिहास यो सिक्किमको धरतीमाथि छ, यो सिक्किमको धरतीमाथि छ। एउटा नेताको नियतको कुरा गर्दैछु म, जसले 25 वर्ष सरकार चलायो र सिक्किमको नारीहरू जम्मैलाई चेली भनेर ऊ चाहिँ माइती भन्यो। उसले चेलीको विषयमा नारा लाउँथ्यो, चेलीको विषयमा 1.5 घन्टा 2 घन्टा भाषण गर्थ्यो, तर नारीहरूको मासिक धर्मको कुरामा टिप्पणी गर्दाखेरि मेरो त हुँदैन नि भनेर खित्का काटेको थियो। त्यो सिक्किमको नारीहरूले भुल्नु हुँदैन। तर यतापट्टि श्रीमान पीएस गोलेज्यूले सिक्किमको नारीहरूलाई चेली भन्नु भएन, नारा लाउनु भएन, भाषण गर्नु भएन, तर सिक्किमको नारीहरूलाई कल्याण गर्दै, सिक्किमको नारीहरूको सुरक्षा गर्दै, सिक्किमको नारीहरूको भविष्यलाई सुनिश्चित गर्दै आमा सशक्तिकरण योजना ल्याउनु भयो, बहिनी योजना ल्याउनु भयो, वात्सल्य योजना ल्याउनु भयो। पहिला खित्का काटेर मेरो त हुँदैन नि भन्ने नेतालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो खित्काको जवाब हो आमा योजना। यो बहिनी योजना तिम्रो खित्काको जवाब हो, यो वात्सल्य योजना तिम्रो खित्काको जवाब हो। हाम्रो सिक्किमको नारीहरूलाई तिम्रो एउटा खित्ताले अपमान गरेको थियो भने श्रीमान पीएस गोलेज्यूको यस्ता अनेकौं नारीहरूको कल्याणको लागि बनाएको योजनाले मान सम्मान बढाएको छ आज सिक्किमको नारीहरूको। नियतको कुरा गर्दैछु। एउटा नेताको नियत खित्के नियत, एउटा नेताको नियत कल्याण गर्ने नियत, सुरक्षा दिने नियत, भविष्य बनाउने नियत। यो नियतको कुरा गर्दैछु म। नियत महत्त्वपूर्ण हुन्छ। पहिलाको नेताको नियत चेली र माइतीको कुरा गर्ने, कल्याणकारी काम नगर्ने, उसको छोरीलाई बीपीएल को कागज बुझाएर फरेन पढाउने। अहिलेको नेताको नियत सिक्किमे गरिबको प्रतिभाशील नानीहरूले सालै पछि 50 जना सित्तैमा डाक्टर पाउनुपर्छ भन्दैछ। यो नियतको कुरा गर्दैछु म। नियत सही हुनुपर्छ। राजनीति गर्ने मान्छेको नियत सकारात्मक हुनुपर्छ।
नियत कल्याणकारी हुनुपर्छ। नियतको कुरा गम्भीर छ। यो पहिलाको 25 वर्षे नेताले उसको नियतमाथि सफाई दिनुपर्छ। उसले जनतालाई 25 वर्ष कसरी सिक्किमको नारीहरूलाई चेली भनेर गुमराह गर्यो, त्यसको जवाब सेन्ट्रल पाण्डाममा कहीँ पनि आएर उसले सम्भाषण गर्छ, उसले सभा राख्छ भने सिक्किम क्रान्तिकारी मोर्चाले आज यहाँबाट प्रश्न गर्छ, त्यति बेला सेन्ट्रल पाण्डामको नारीहरूलाई तिमीले 25 वर्ष कसरी अपमान गरेर खित्का काटेर मेरो त हुँदैन भनेर अपमान गरेको छौ, त्यसको जवाब दिनुपर्छ। सेन्ट्रल पाण्डामको नारीहरूलाई दिनुपर्छ, दिएको हुनुपर्छ। सेन्ट्रल पाण्डामको नानीहरू हाम्रो पनि चेलीबेटीहरू हुन्। कोख एउटै परेन, हाम्रो कोख एउटै परेन। मेरो आमा र सेन्ट्रल पाण्डामको आमाको कोख एउटै परेन। म एउटै कोखबाट जन्मिनँ, एलबी दास एउटै कोखबाट जन्मेन, तर आमा आमा हो। कसैको पनि आमाको यहाँनिर अपमान हुन्छ भने हामी जस्तो छोराहरूले आवाज बुलन्द गरिदिएको हुनुपर्छ। हामी प्रश्न गर्छौँ, आज सेन्ट्रल पाण्डामको आमाहरूको पक्षमा हामी प्रश्न गर्छौँ, तपाईँहरूको तर्फबाट हामी प्रश्न गर्छौँ। त्यो खित्काको जवाब चाहिँ सेन्ट्रल पाण्डवको कुनै पनि कुनामा आएर तिमीले भाषण गर्दै गर्दा सबभन्दा पहिला त्यसको जवाब दिनु, त्यहाँदेखि अरू कुरा गर्नु। होइन भने सेन्ट्रल पाण्डामको आमाहरूले गएर घेरेर प्रश्नको उत्तर माग्नु तपाईँहरू गएर। तिमीले त खित्का पो काटेका थियौ त, त्यसको जवाब पहिला देऊ, त्यहाँदेखि यहाँ भाषण गर्नु भनेर भनिदिनु। तपाईँहरूले तपाईँहरूको अधिकारभित्र पर्छ, यो पर्छ तपाईँहरूको अधिकारभित्र। कसैलाई अपमान गरेर खित्का काट्नु मिल्दैन। र सिक्किमको आमाहरूको, सिक्किमको नारीहरूको अपमान कसैले गर्छ भने, कसैले पनि गर्ने चेष्टा गर्छ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काहीँ पनि सहन गर्नेवाला छैन। यो हाम्रो वचन हो, यो श्रीमान पीएस गोलेज्यूको वचन हो। हामी काहीँ पनि अपमान सहनेवाला छैनौँ। यो कुरा सेन्ट्रल पाण्डामको जम्मै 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 आमाहरूले, नारीहरूले बुझेर गइदिने म आह्वान गर्न चाहन्छु। र अर्को कुरा, आज जति पनि जोइन गर्नुभएको छ युवा भाइहरू, युवा साथीहरू, म तपाईँहरूलाई छोटकरीमा एउटा दुईटा कुरा भनिदिन चाहन्छु। हामीले जहिले पनि सिक्किममा सबैलाई सिक्किमे सन्तान भनेर चिनेका छौँ। सिक्किमको हरेक नागरिक चाहिँ अरू साइनोले नबाँधिए पनि, राजनीतिक साइनो अलग अलग भए तापनि, सामाजिक साइनो अलग अलग भए तापनि, तर हाम्रो राज्यको साइनोले हो भने हामी सिक्किमे सन्तान भनेर एकअर्कालाई चिन्छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र यसका अध्यक्ष श्रीमान पीएस गोलेज्यूको यो दर्शन हो, यो विचार हो, हामी सिक्किमे सन्तान हौ। र तपाईँहरू आज जति पनि हामीसँग समावेश हुनुभयो, तपाईँ हाम्रो पार्टीको र हाम्रो नेताको जुन समावेशी सोच छ, त्यो समावेशी सोच अन्तर्गत तपाईँहरू आज यहाँ जोइन हुनुभएको छ। तर तपाईँहरू यहाँ जोइन हुँदै गर्दाखेरि तपाईँहरू यस्तो राजनीतिक दलमा जोइन हुनुभएको छ जुन राजनीतिक दलको सोच छ हामी सिक्किमे सन्तान हौँ भन्ने। तपाईँहरू बेसक अलग अलग पार्टीमा तपाईँ हामी हुँदा हुँदै पनि हामी कसरी सोच्छौँ, अहिले पनि थुप्रै अरू पार्टीमा सिक्किमे सन्तानहरू छन्, हामी उहाँहरूलाई हाम्रो सन्तान सम्झिन्छौँ, हाम्रो सिक्किम धरतीमाथि बाँच्दै गरेको हाम्रो दाजुभाइ सम्झिन्छौँ, हामी दिदीबहिनी सम्झिन्छौँ। र उहाँहरूलाई हामी के भन्छौँ, तपाईँहरूको माध्यमबाट आज जोइन गर्ने साथीहरूको माध्यमबाट भन्न चाहन्छौँ हामी, हाम्रो कोख अलग अलगै पर्यो, आमा एउटै परिन, हाम्रो कोख अलग पर्यो, आमा एउटै परिन। तर एउटा कुरा बुझ्नुहोस्, तपाईँ हामी सिक्किमेको हाम्रो एकताको प्रतीक कञ्चनजङ्घा एउटै छ। तपाईँ हाम्रो आमाको कोख एउटै परेन, आमा एउटै परेन, तर तपाईँ हामी सिक्किमेको टिस्टा र रङ्गीतको दोभान एउटै छ। तपाईँ हाम्रो कोख एउटै परेन, आमा एउटै परिन, तर तपाईँ हाम्रो धड्कन, मुटुको धड्कन एमजी मार्ग एउटै छ। त्यसले गर्दा तपाईँ हामी सिक्किमे सन्तान हौँ। सिक्किमे सन्तानको बिचमा राजनीतिक मतभेद हुन सक्छ, सामाजिक मतभेद हुन सक्छ, तर हामी सिक्किमे भन्ने कुरामा हाम्रो मतभेद काहीँ पनि छैन। हामी जम्मै सिक्किमे हौँ। त्यही सिक्किमे सोचको, समावेशी सोचको आधारमा आज जति पनि भाइहरू हामीसँग समावेश हुनुभएको छ, तपाईँ अघिबाटै हामीसँग सिक्किमे भनेर तपाईँहरू हुनुहुन्थ्यो भने आजदेखि त तपाईँ सिक्किमे त हुनुहुन्छ नै हुनुहुन्छ। अबदेखि उसो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तपाईँहरू अभिन्न अङ्ग, हाम्रो सन्तान, हाम्रो दाजुभाइ हुनुभयो। तपाईँहरूलाई स्वागत छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षदेखि लगेर अन्तिम कार्यकर्तासम्मको तर्फबाट तपाईँहरूलाई धेरै धेरै न्यानो अभिवादन र स्वागत जनाउन चाहन्छु। र अर्को कुरा, आज जति पनि यहाँ कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू यहाँ सबै आउनु भएको छ, तपाईँहरूको बिचमा दुईटा कुराले जहिले पनि विभाजन ल्याउन सक्छ। दुईटा कुराले, यो कुरा बुझेर जानुहोस् है। अपोजिसनकाहरूले कसैलाई एकदमै राम्रो बनाएर पठाएको पनि हुन सक्छ तपाईँ हाम्रो बिचमा। त्यो चाहिँ के हो, त्यसले उसको काम चाहिँ के गर्छ भने उसले चाहिँ आएर या हाम्रै बिचमा पनि हुन सक्छ, सङ्गठनमा हुन सक्छ, परिवारमा हुन सक्छ, समाजमा हुन सक्छ, क्लबमा हुन सक्छ, एसोसिएसनमा हुन सक्छ। त्यो चाहिँ के हो भने एउटा यस्तो मान्छे हुन्छ जसले जहिले पनि हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिन्छ हाम्रो बिचमा। र उसको चाहिँ के हुन्छ, दुईटा शब्द भन्दा चाहिँ त्यो दुईटा शब्दलाई प्रयोग गरेर चाहिँ उसले हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ ल्याउनमा ऊ सफल हुन्छ। यो कार्यकर्ताहरूले राम्रो सुन्नुपर्छ है यो कुरा। केटाहरूले पनि सुन्नु, के नारीहरूले पनि सुन्नु, मरदहरूले पनि सुन्नु, बुजुर्गहरूले पनि सुन्नु, अलिक युवा भाइ बहिनीहरूले पनि सुन्नु। यो हाम्रो जिन्दगीमा लागू भइबस्छ। यो दुईटा शब्द चाहिँ के हो भने अरे र हरे। सुन्नुहोस् है राम्रो, अरे र हरे। अब त्यस्ता चाहिँ कस्तो हुन्छ, जसले चाहिँ त्यो बिचमा झगडा लगाउने आदत हुन्छ या उसलाई लगाइएको हुन्छ, उसले चाहिँ आएर के गर्छ भने हाम्रो सङ्गठन बलियो देखेर, हामी जम्मै मिलेको देखेर यिनीहरूको एकता चाहिँ तोड्नुपर्छ भन्ने उद्देश्यले उसले चाहिँ आएर के भन्छ भने फल्ला फल्लाले यस्तो पो भन्दै थियो अरे भनिदिन्छ। यता त्यो अरे सुन्नेले त्यसको त म अब जानेको छु, त्यसलाई त भेटौँ न भनिहाल्छौँ हामी। सुन्नुहोस् है, फेरि उसले अर्कोपट्टि जान्छ, फल्ला फल्लाले त यस्तो यस्तो पो भन्दै थियो हरे भनिदिन्छ। यहाँ अरे र हरे छ है। अन्त त्यति बेला फेरि अब यो कहाँ भेट्छु, यसलाई चाहिँ म कुनामा लगेर नि भन्दै गरेका हुन्छौँ हामी। तर त्यसो होइन। अब कसो गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँ हामीले चाहिँ कसो गर्नुपर्छ भने त्यस्ता अरे र हरे भन्दै कुरा ल्याउनेहरूलाई चाहिँ छेउमा राख्नुपर्छ, अलिक नरम चौकीमा राख्नु। त्यहाँदेखि उसलाई सोध्नु, तैँले यो अरे त भनिस्, तैँले यो हरे पनि भनिस्, तर यो अरे र हरेको प्रमाण चाहिँ कहाँ छ यहाँ देखा भन्नु पर्यो। प्रुफ देखा भन्नु। अन्त प्रुफ देखाउन सकेन भने चाहिँ कन्सिरी उखालिदिनु, त्यहाँदेखि दुधबाट झिङ्गा निकालेको र फ्याँकेको जस्तो फ्याँकिदिनु। त्यस्ता दुष्टहरूलाई एक दुईजनालाई यहाँबाट फ्याँक्नुपर्छ भने हामीले फ्याँक्नुपर्छ, हाम्रो एकता बिग्रिनु हुँदैन। कसैले पनि अरे र हरे कुरा लगाएर तपाईँ हाम्रो बिचमा ल्याउँछ भने उसले प्रमाण दिन सक्दैन भने चाहिँ त्यो अरे र हरे चाहिँ कसैले पनि एक्सेप्ट गरेको हुनु हुँदैन। वार्ड लेभल कमिटीदेखि लगेर सेन्ट्रल कमिटीसम्म अरे र हरे प्रमाण बिनाको अरे र हरे चाहिँ काहीँ पनि एब्जर्ब भएको हुनु हुँदैन। कारण एउटै छ, प्रमाण बिनाको अरे र हरेले यहाँनिर इमान्दार कार्यकर्ता र निष्ठावान जनताहरू भिक्टिमाइज हुँदैछन्। यो बन्द हुनुपर्छ।
यो बन्द हुनुपर्छ। यहाँनिर प्रमाण बिनाको अरे र हरे, म एमएलएसँग राम्रो छु, म मन्त्रीसँग राम्रो छु भनेर प्रमाण बिनाको अरे र हरे कार्यकर्ता र जनताको लगेर मन्त्रीको माध्यमबाट यहाँ जनता र कार्यकर्ता बिगार्ने प्रथा बन्द हुनुपर्छ। मन्त्री र विधायकहरूले पनि प्रमाण बिनाको अरे र हरे मानिलिनु हुँदैन। ऊ जति नै नजिकको किन नभए पनि प्रमाण बिनाको अरे र हरे ल्याएर यहाँ जनता र कार्यकर्ता बिगार्न खोज्छ भने त्यो प्यारोलाई चाहिँ अलग गर्नुपर्छ। अब चाहिँ त्यो नजिककोलाई चाहिँ अलग गर्नुपर्छ अब चाहिँ, किनभने हामीले हाम्रो पार्टी र नेतालाई बलियो बनाउनु छ, यो कुरा हो। त्यसले गर्दाखेरि कार्यकर्ताहरू चाहिँ अब प्रमाण बिनाको अरे र हरेमा भुलिनु हुँदैन। र जसले प्रमाण बिनाको अरे र हरे लगाएर तपाईहरुको समष्टिमा वार्ड लेभलदेखि लगेर विधायक महोदयसम्मलाई बिगार्न खोज्छ भने छानबिन गरेर कन्सिरी उखालिदिने हो, कन्सिरी उखालिदिनु। त्यस्तो प्रविधि भएकाहरूलाई, झगडा लगाउनेहरूलाई, विभाजन गर्नेहरूलाई, त्यस्तो इन्टेन्सन बोकेकाहरूलाई कन्सिरी उखालिदिनु। यो कुरा मैले तपाईहरुलाई भने। र हाम्रो नेताको श्रीमान पीएस गोलेज्यूको परिकल्पना भनेको सुनौलो सिक्किमको छ। तपाईहरुले राम्रो सुनिदिनुहोस्, यो सुनौलो सिक्किम भनेको के हो? सुनौलो सिक्किमले तपाईहरुलाई कसरी असर गर्छ, तपाईहरुको दिन ब दिन जिउने जिन्दगीमा कसरी फरक पार्छ, यो सुनौलो सिक्किम समृद्ध सिक्किम भन्ने छ। यो नारासँग हामी बढ्दैछौँ। यो सुनौलो सिक्किमको सिर्जना कसरी गरिन पर्छ त? यो सुनौलो सिक्किमलाई यथार्थमा राज्यमा लागू गर्नका लागि, यथार्थमा समाजमा लागू गर्नका लागि हामीले के गर्न पर्छ त भन्ने कुराहरू यहाँनिर म तपाईलाई बताउन गइरहेको छु। मानिलिनुहोस्, तपाईहरूको माननीय विधायक श्री एलबी दासज्यू र म चाहिँ छिमेकी अरे, सुन्नुहोस् है राम्रो। माननीय विधायक एलबी दासज्यू र म चाहिँ छिमेकी अरे, उहाँ विधायक होइन अरे लु, तर हामी छिमेकी छिमेकी अरे। हामी दुईजना रम्फू बजारमा हाट भर्न गयौँ अरे। त्यति बेला मैले 80 रुपियाँ केजीको प्याज किने अरे, सुकेको प्याज। अर्को एउटा काँचो प्याज हुन्छ, त्यो चाहिँ 40 रुपियाँ केजी नै पाउँछ, तपाईँहरूलाई पनि थाहा छ। एउटा रातो त्यो मरुन कलरको प्याज हुन्छ, त्यो अलिक सस्तो हुन्छ, अलिक त्यो सुकेको प्याज बाहिर बोक्रा सुकेको भएको त्यो चाहिँ महँगो हुन्छ। मैले 80 रुपियाँको प्याज किने, उहाँले 40 रुपियाँ केजीको प्याज किन्नुभयो। त्यसरी त्यसरी मैले महँगो महँगो सब्जी किने, उहाँले सस्तो सस्तो सब्जी किन्नुभयो। म यसो रम्फू बजारको माथिल्लो बजारबाट तल्लो बजारको यसो गल्ली छिजेर माछा मासु पनि किने मैले, उहाँ चाहिँ ट्याक्सीमा बस्नुभयो। म तपाईँ हाम्रो समाजभित्र भइरहेको कुरा भन्दैछु है, म तपाईँ हाम्रो समाजभित्र भइरहेको कुरा हो यो। म त्यो गल्लीमा गएर माछा मासु पनि किने, उहाँ ट्याक्सीमा गएर बस्नुभयो। हामी दुईजना सँगै घर फर्क्यौँ, हामी छिमेकी हौँ। र त्यति गरिसकेपछि मलाई याद हुन्छ, मेरो भन्दा चाहिँ मेरो छिमेकी एलबी दासज्यूको चाहिँ आर्थिक स्थिति कमजोर छ, त्यसले गर्दा उहाँले प्याज पनि सस्तो दामको किन्नुभयो, सब्जीहरू पनि सस्तो सस्तो दामको किन्नुभयो, त्यहाँदेखि माछा मासु पनि उहाँ नकिनिकन फर्किनु भयो। मलाई याद छ, मेरो छिमेकी हो उहाँ, उहाँ कमजोर हुनुहुन्छ आर्थिक रूपले। मैले यहाँ सुनौलो, यहाँ के अरे उदारवाद समाजको कुरा गर्दैछु। सुनौलो सिक्किमको निर्माण गर्नका लागि उदारवाद समाजको जरुरत कति छ भनेर तपाईँहरूलाई। अब त्यसरी भइसकेपछि मलाई थाहा हुन्छ कि उहाँको चाहिँ आर्थिक सम्पन्नता मेरोभन्दा कमजोर छ भनेर। तर जब सरकारको विकास आउँछ, सरकारको सहुलियत आउँछ, तपाईँ हाम्रो समाजमा कसैले पनि मेरो आर्थिक स्थिति राम्रो छ, उसको कमजोर छ, उसलाई पहिला विकास देऊ भन्दैन नि त हौ। हाम्रो समाजमा भन्दैन नि त हौ। यो उदारवाद समाज अब हामीले सृजना गर्न पर्छ। जब उदारवाद समाजहरू सबैतिर सृजना हुन्छ, त्यसले गर्दा चाहिँ सुनौलो सिक्किम बनिन्छ। मेरो छिमेकी एलबी दासज्यूलाई म र बराबर ल्याउनका लागि स्विजरल्यान्डको मान्छे आउनेवाला छैन, यहाँ इङ्ल्यान्डको मान्छे आउनेवाला छैन। गाउँलेले गाउँलेलाई चेपेको हुनुपर्छ, गाउँलेले गाउँलेलाई याद गरेको हुनुपर्छ, छिमेकीले छिमेकीलाई उठाएको हुनुपर्छ। त्यो समाज अब तपाईँ हामीले निर्माण गर्ने हो। त्यो समाज उदारवाद समाज निर्माण गर्ने हो, जुन उदारवाद समाजहरूले मिलेर गएर चाहिँ सुनौलो सिक्किमको निर्माण हुनेछ। सबैको बराबर हक र अधिकारको कुरा हुन्छ, सबैको जिम्मेवारीको कुरा हुन्छ बराबरको भने हक र अधिकार र अवसरको कुरा पनि बराबर हुनुपर्छ भन्ने सोच हो यो सुनौलो सिक्किम भनेको। यो कुरा तपाईँहरूले बुझेर जानुपर्छ। र त्यो उदारवाद समाजको सिर्जना गर्नका लागि जबसम्म म बदलिदिनँ तबसम्म एलबी दासज्यू उकालो आउनुहुन्न। म बदलिनु जरुरी छ र समाजमा गाउँमा छिमेकीले छिमेकीलाई चेप्न सुरु गर्नुपर्छ, छिमेकीले छिमेकीलाई उँभो उठाउने कोसिस गर्नपर्छ, छिमेकी छिमेकीको प्रति उदारवाद हुनुपर्छ। त्यति बेला मात्रै सिक्किमको समाजहरू जम्मै उदारवाद समाज हुन्छन्। जम्मै उदारवाद समाज भइसकेपछि त्यति बेला सुनौलो सिक्किम हुन्छ। यो कुरा पनि तपाईँहरू बुझेर गइदिने म अपिल गर्न चाहन्छु र गम्भीरतासँग बुझिदिनुहोस् यो कुरा। र अर्को हुन्छ एउटा यो उदारवाद समाजको सृजना गर्दै गर्दा यो उदारवाद समाजलाई अझै बेसी राम्रो प्रकारले अगाडि बढाउँदै गर्दा अर्को एउटा समस्या छ तपाईँ हाम्रो समाजभित्र। त्यो समस्या चाहिँ के हो भने इच्छा र जरुरत। एकपट्टि इच्छा छ, एकपट्टि जरुरत छ। अब इच्छा भनेको के हो र जरुरत भनेको के हो म तपाईँहरूलाई बताउँछु। इच्छा भनेको मेरोमा बोलेरो छ, मलाई स्कर्पियो चाहियो, त्यो इच्छा हो। जरुरत भनेको कुनै गरिबकोमा स्कुटी पनि छैन, त्यो जरुरत हो। इच्छा भनेको मेरो 3 तले घर छ, मैले 5 तले बनाउनु छ, त्यो मेरो इच्छा हो। तर कसै गरिबको घर पक्का घरै छैन, त्यो उसको जरुरत हो। इच्छा भनेको मेरो घरमा 3टा नोकरी अलरेडी छ, मेरो कान्छी छोरीले नोकरी पाएको छैन, त्यो मेरो इच्छा हो। तर कसैको गरिबको घरमा एकैजना पनि नोकरी छैन, त्यो उसको जरुरत हो। हाम्रो समाज यस्तो छ। म भन्दैछु यहाँ इच्छा र जरुरतको कुरा छ र इच्छा र जरुरतको कुरामा हामीले के गर्ने हो त? माननीय पञ्चायतहरूले के गर्ने हो? माननीय जिल्ला पञ्चायतहरूले के गर्ने हो त? यहाँ इच्छा पुरा हुँदै गर्दाखेरि हामीलाई केही आपत्ति छैन। गाउँमा बोलेरोको ठाउँमा स्कर्पियो आयो भने हामीलाई केही आपत्ति छैन। 3 तले घर 5 तले बन्यो भने पनि केही आपत्ति छैन। तर एउटा कुराको सुनिश्चित चाहिँ गरिनुपर्छ यहाँनिर, इच्छा 2 कदम अगाडि बढ्दैछ भने जरुरतले 4 कदम अगाडि बढ्न पाएको हुनुपर्छ। त्यो मात्रै गर्नुपर्छ तपाईँ हामीले। जरुरतले अवसर बेसी पाएको हुनुपर्छ, जरुरतले मौका बेसी पाएको हुनुपर्छ, जरुरतले हिँड्ने बाटो सफा पाएको हुनुपर्छ। हामी त्यति मात्रै चाहन्छौँ। श्रीमान पीएस गोलेज्यूले त्यति मात्रै चाहनुहुन्छ। यो सुनौलो सिक्किमको निर्माण भनेको, सुनौलो सिक्किम बनाउनका लागि हाम्रो समाजमा यो कुराहरू हुनुपर्छ। जरुरत र इच्छाको कुरामा इच्छाले 2 कदम अगाडि बढ्न पायो भने जरुरतले 4 कदम अगाडि बढ्न पाउनु पर्छ। त्यो पायो भने मात्रै जरुरत र इच्छाको बिचमा जुन चाहिँ ग्याप छ गाउँघरमा त्यो मिनिमाइज हुँदै आउँछ, त्यो कम्ती हुँदै आउँछ। र जब गाउँका सबैजना नोकरी भएको घर हुन्छ, सबैको गाडी भएको घर हुन्छ, सबैको घर बिल्डिङ हुन्छ, त्यति बेला त्यो समाज सम्पन्न हुन्छ, त्यो समाज उदारवाद हुन्छ, त्यो समाज बलियो हुन्छ र सिक्किमको जम्मै समाजहरू बलियो, उदारवाद र सम्पन्न भएपछि सिक्किम सुनौलो हुन्छ, सिक्किम समृद्ध हुन्छ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। हामी राजनीति गर्दै गर्दा यहाँ मञ्चबाट कसैलाई गाली गर्नका लागि हामी राजनीति गरिरहेका छैनौँ। हामी सकारात्मक राजनीति गर्दैछौँ।
हामी जनताको कल्याण हुने राजनीति गर्दैछौँ, सिक्किमको सुरक्षा गर्ने राजनीति गर्दैछौँ, सिक्किमलाई अगाडि बढाउने राजनीति गर्दैछौँ। सिक्किमको हरेक नागरिकको घर आँगनमा सुख र खुसीको पाइला टेकेको हुनुपर्छ भन्ने उद्देश्यसँग हामी राजनीति गर्दैछौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा हामी जम्मै जम्मै यहाँ भएकाहरू त्यसरी राजनीति गर्दैछौँ। तपाईँहरूसँग मिलेर राजनीति गर्दैछौँ। हामी यही सल्लाह गर्न भनेर हामी यहाँ आएको। सल्लाह गर्नका लागि तपाईँहरू हामीसँग जोडिदिनुपर्छ, अगाडि आएर बसिदिनुपर्छ तपाईँहरू, र पो हाम्रो तपाईँको बिचमा सल्लाह हुन्छ, सल्लाह मसौरा हुन्छ। त्यहाँदेखि समाजलाई अगाडि बढाउने, राज्यलाई अगाडि बढाउने, भाइ बहिनीलाई नोकरी दिने, भाइ बहिनीलाई रेगुलर गर्ने, आमाहरूलाई सरकारको ढिकुटीबाट सिधै उहाँहरूको कल्याणको लागि उहाँहरूको थैलोमा पैसा हाल्ने, प्रोत्साहन राशिको माध्यमबाट ग्वालाहरूको खल्तीमा पैसा हाल्ने योजनाहरूको हाम्रो सल्लाह हुन्छ त हौ। यो सल्लाह गर्न भनेर तपाईँ हामी यहाँ भेला भएका छौँ। अझै सल्लाह गर्नु छ, यहाँ सकिएको छैन, अझै ध्यान दिएर बस्नु, सल्लाह अझै दिगो गर्नु छ, अझै राम्रो गर्नु छ। र यो कुरा तपाईँहरू बुझेर गइदिने। तपाईँहरूलाई यहाँ गाई पाल्ने कति हुनुहुन्छ? अघि मैले माननीय विधायकज्यूलाई सोधेको, सर तपाईँको यो एरियामा कतिको गाई पाल्छन् हौ? गाई पालेर दुध डायरीमा बुझाएर को धेरैले गर्छन् होला यहाँ जीवन यापन भनेको। यहाँ थुप्रै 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 छन्। यहाँ त डेरीको पुरै गाईको पुरै यहाँ त उयो पालनको खेती गरिन्छ भनेर भन्नुभयो। यहाँ को कोले गाई पाल्नुहुन्छ? किसान खेती किसान गर्नुहुन्छ? हात उठाउनुहोस् त लु, इमान्दारीसँग उठाइदिनुहोस् न। थुप्रो थुप्रो। तपाईँहरूलाई चाहिँ किन सोधेको भने नि, यो गाई पालन गर्ने, खेती किसान गर्नेहरूलाई चाहिँ किन सोधेको भने अप्ठ्यारो नमान्नु तपाईँहरूले। खेती किसान गर्नेहरूले छाती 56 इन्चको बनाउने दिन आउँदैछ। अब गाई पाल्नेहरूले मानव सभ्यतालाई अगाडि बढाउँदैछन्। कसरी बढाउँदैछन् म भन्छु तपाईँहरूलाई। गाई पाल्नेहरूले पनि छाती 56 इन्च बनाउँदा हुन्छ। तपाईँहरू दुईटा किसान, खेती किसान गर्ने कृषकहरू र गाई बस्तु पाल्ने, पशु प्राणी पाल्ने, तपाईँहरू बिना त यो संसारमा घाम नलागेको जस्तो पो हुन्छ है। यो हावामा अक्सिजन नभएको जस्तो हुन्छ। यहाँ अघिदेखि पानीको कुरा हुँदैछ, खोल्सामा पानी छैन भने कस्तो हुँदो रहेछ अहिले याद भयो त तपाईँहरूलाई? खोलामा माछा नभएको जस्तो हुन्छ। कृषक र पशुपालन गर्ने संसारबाट मान्छे हटे भने, मान्छेले गर्न छोडे भने भोलिको दिनमा मान्छेहरू चाहिँ अल्गो बिल्डिङमा बस्न नपाएर, महँगो गाडीमा चढ्न नपाएर, ब्रान्डेड लुगा लाउन नपाएर मर्दैनन्, खान नपाएर मर्छन् नि। यो कुरा चाहिँ भुल्नु हुँदैन। यहाँ 500को नोट चबाउँदा तुने बोडा जस्तो भिटामिन दिन सक्दैन है त्यो 500को नोटले, त्यो चाहिँ याद गर्नु पर्यो। यहाँ 2000को नोट चबाउँदाखेरि सुन्तलाको जस्तो रस आउँदैन, अरे मेन्दो आउँदैन पटक्कै। त्यसले गर्दा कृषकहरू जति पनि हुनुहुन्छ यहाँ, गाई पालकहरू हुनुहुन्छ, पशु प्राणी पालेर आफ्नो जीवन धान्नु हुँदैछ, तपाईँहरू भनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि जिउँदो भगवानहरू हुनुहुन्छ। तपाईँहरू जिउँदो भगवानहरू हाम्रो लागि। तपाईँहरू बिना हाम्रो जीवन सम्भव छैन। तपाईँहरूले खेती किसान गरिदिनु भएन भने हामी किनी खानेहरू हेरेको हेरेकै हुन्छ। अघि मैले भने नि, 500को नोट चबाउँदा तुने बोडा जस्तो पनि हुँदैन हौ, त्यो त्यान्द्रो तुने बोडा जस्तो पनि हुँदैन, त्यसले भिटामिन दिँदैन। अस्ति श्रीलङ्कामा एकखेप क्राइसिस भएको थियो, त्यहाँ एउटा लाइन लाग्यो, लाइन, त्यो लाइनमा ठुल्ठुला नेताहरू पनि थिए, त्यो लाइनमा धर्मगुरुहरू पनि थिए, त्यो लाइनमा अरबपति पनि थिए, करोडपति पनि थिए, व्यापारी पनि थिए, कर्मचारी, विद्यार्थी, माग्ने थाङ्ने सबै थिए, सबै। तर त्यो लाइनको अगाडि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च थिएन। संसारको धनाढ्य धनी भन्दा धनी मान्छेको घर पनि थिएन। त्यो लाइनको अगाडि के थियो भन्नुहोस् त? तोस रोटी लोड गरेको गाडी थियो, तोस रोटी लोड गरेको गाडी। भनेपछि यहाँबाट प्रमाण हुन्छ मान्छेको जिन्दगी चाहिँ खाना नपाएर सकिन्छ, अरू चिज हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ। तपाईहरुको बिचमा गाडी भएका पनि जिउँदैछन्, गाडी नभएका पनि जिउँदैछन्, यी छन्। 5 तले बिल्डिङ भएका पनि यी छन्, जिउँदैछन्, झोपडी भएका पनि यी छन्, जिउँदैछन्। यहाँनिर ब्याङ्कमा लाखौँ रुपियाँ भएका पनि यी छन्, ब्याङ्क एकाउन्टै नभएका पनि यी छन्, लु जिउँदैछन् तर दुइटै। भनेपछि महत्त्वपूर्ण कुरा त्यो सब होइन। महत्त्वपूर्ण कुरा भनेको बारीमा अन्न हुनु पर्यो, गोठमा पशु प्राणी हुनु पर्यो, खोरमा खोल्सामा पानी हुनु पर्यो, घामको किरणमा भिटामिन डी हुनु पर्यो, हावामा अक्सिजन हुनु पर्यो, दाउराले आगो बाल्न छोड्नु भएन, धरतीमा जे रोप्यो त्यो फल्न छोड्नु भएन। त्यो हो हाम्रो जिन्दगी। यो काम तपाईहरुले गरिबस्नुपर्छ। त्यही कारण तपाईहरु चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि जिउँदो भगवानहरू हो। तपाईहरु किसानहरू, गाई पालकहरू, हाम्रो लागि तपाईहरु जिउँदो भगवान। किसानहरू, म यहाँ किनी खानेहरूलाई भन्छु, किनी खानेहरू, तर यो किनी खानेमा चाहिँ नि अचेल चाहिँ अचम्म चाहिँ हुन थालेको छ है। बस्तीकाहरू पनि कहाँ गएको भन्छन्, सब्जी गर्न गएको भनेर रम्फू झर्दै गरेका हुन्छन्। लु भन्नुहोस् त, हुन्छन् कि हुँदैन? हुन्छन् है। यहाँ हामी त बस्तीको हो, हामी त गाउँले हो भन्छन् हाम्रा साथीहरू कति, कि सब्जी गर्नु चाहिँ बजार झर्दै गरेका हुन्छन्। त्यो छ कुरा। र तपाईहरुले जतिले पनि खेती किसान गर्नु हुँदैछ, र यहाँ किनी खाने साथीहरूलाई भन्छु म, खेती किसान गर्ने मान्छेहरू छेउबाट हिँड्दा पसिना गनायो, अमिलो गनायो भने नाक नखुम्चाउनु, मनमा नै खुसी हुनु, हामी भोकले नमर्ने रहेछौँ भनेर। तर जब खेती किसान गर्नेहरू चाहिँ छेउबाट हिँड्दा पर्फ्युम गनायो भने चाहिँ सुर्ता गर्नु त्यति बेला, ल अब त खेती बन्द भएछ, अब चाहिँ मरिने रहेछ भनेर सुर्ता गर्नु पर्यो। खेती किसान भनेको त्यस्तो। यो सेन्ट्रल पाण्डममा पानी नभएको कुरा मैले अघिदेखि यहाँ सुन्दैछु, तर पानी सिधा पशुपालनसँग सम्बन्धित छ। तपाईहरुलाई याद छ? यहाँ बुजुर्गहरू थुप्रो देख्दैछु, गाउँलेहरू, बुजुर्ग बाबाहरू आमाहरू देख्दैछु। यो चार खुट्टे जन्तुलाई प्राकृतिक तरिकाले एउटा हिँड्ने तरिका दिएको हुन्छ। तपाईहरुले याद गर्नु भएको छ कि छैन? यो चार खुट्टे जन्तुले चाहिँ प्राय गाईहरूले या लेकमा पोखरी वरिपरि भएको मृगहरू जन्तुहरू जति हुन्छन् उनीहरूको चाहिँ हिँड्ने तरिका कस्तो हुन्छ भने नि, अगाडिको खुरले जहाँ टेक्यो पछाडिकोले पनि त्यहीँ टेक्छ, अलग्गै टेक्दैन। र उनीहरू जहिले पनि पानीको पोखरीतिर गएर पानी खाँदाखेरि चाहिँ त्यो वरिपरिको जमिन 1 किलोमिटर 2 किलोमिटर जमिन चाहिँ सिँचिएको हुन्छ। र ती चार खुट्टे जन्तुहरू पानी खानु जाँदाखेरि चाहिँ त्यो अगाडिको खुट्टाले जहाँ टेक्यो पछाडिकोले पनि ती टेक्दाखेरि चाहिँ खोबिल्टा बनिन्छ। त्यहाँ त्यो खोबिल्टामा परेको पानी अडिन्छ। त्यो अडिएपछि चाहिँ त्यो पोखरीलाई सिँचिएर गएर जहिले पनि सुक्न दिँदैन, त्यसलाई रिचार्ज गरिबस्छ। धारा विकास त्यही हो। अहिले तपाईहरुको गाउँमा धारा विकास ल्याउँछ र पानीको मुहानको माथिल्लोपट्टि यतापट्टि उतापट्टि खोबिल्टा खन्छन्, खन्छन् कि खन्दैन? खन्छन् होइन? त्यही हो, प्राकृतिक तरिकाले चाहिँ पशु प्राणीलाई धारा विकासको जिम्मेवारी दिएको छ। तर अहिले के भयो, हाम्रो गाईको वस्तुहरू हामी चरनमा छोड्न छोड्यौँ, चरनमा जाँदैन। अहिले जम्मै बदुवा छ, जम्मै। तपाईँहरूले होलिस्टन पाल्नुहुन्छ, जर्सी पाल्नुहुन्छ, के के पाल्नुहुन्छ, जम्मै बदुवा। उहिलेको हाम्रो पाडे गाई छैन कसैकोमा पनि, कम्ती हुन्छ त्यो पाडे गाई। त्यो सानो गाँठीको गाई यसो एक बिटा खरुकी हाल्दा अगाइहाल्ने, दुईटा दुईटा हाँगा नेबारो ढार्दा अगाइहाल्ने, दुईटा हाँगा खन्यु झार्दा अगाइहाल्ने, स्यालपुस्तो झार्दा अगाइहाल्ने, गायो हाल्दा अगाइहाल्ने, टाँकी हाल्दा अगाइहाल्ने, कोइरारो हाल्दा अगाइहाल्ने।
हुन्छ। तर अहिलेको ठुलो गाँठी हुन्छ, तलबाट त्यो कुटी ल्यायो, हरियो त कुन त नि, अब पाउँछ कि पाउँदैन त्यो तपाईँहरूलाई थाहा छ, बेला बेला पाउँछ होला मिसिएर। यो कुरा छ। त्यसले गर्दा अब पशु पालन र खेतीपातीमाथि पनि तपाईँ हामीले जम्मै जम्मैले पुरा ध्यान दिनुपर्छ। सरकारले इन्सेन्टिभ दिएको छ, प्रोत्साहन राशि दुधमा हेर्नुहोस् त 8 रुपियाँ लिटर। श्रीमान गोले साहबले किन दिनुभएको 8 रुपियाँ लिटर, याद छ तपाईँहरूलाई? उहाँले चाहिँ नि ग्वालाहरूको दुःख साह्रो बुझ्नुहुन्छ हौ, गाई पालकहरूको दुःख साह्रो बुझ्नुहुन्छ। बेला बेला भाषणमा उहाँले भन्नुहुन्छ, उहिले म सिङलिङमा सोरेङ बजार गएर ठिका लगाएर मात्रै म स्कुल जान्थेँ भनेर भन्नुहुन्छ बेला बेला। र त्यो हिसाबले उहाँलाई ग्वालाहरूको दुःख निकै याद छ, गाई पालकहरूको। उहाँले भन्नुहुन्छ बेला बेला, यो गाई पालकहरूले झरीको समयमा बर्खामा डाले घाँस काट्नु जाँदाखेरि चाहिँ त्यो नेवारोको रुख, त्यो खन्युको रुख कम्ती चिप्लो हुँदैन त हौ, कम्ती गाह्रो हुँदैन त्यहाँ चढेर त्यो खन्यु र नेवारो झार्नु, टाँकी झार्नु, कोइरालो झार्नु, कुटमिरो झार्नु साह्रो पर्छ हौ त्यो खेत के अरे गाई पालकहरूलाई। बिहानै त्यो झरीमा रुख चढ्दा कस्तो हुन्छ त्यो पिएस गोलेज्यूलाई थाहा छ। अब तपाईँहरू बिहान काल्नामा बन्चो काट्दै जानुहुन्छ, त्यो बन्चो काट्दै गएको बेलामा बिचमा काँडे झार परेर हात हत्केला च्वास्स घोच्दा कस्तो हुन्छ त्यो पनि थाहा छ। अब त्यो हत्केलामा उठेको ठेला फुट्दाखेरि त्यो ठेलाभित्रको पानीको स्वाद कस्तो हुन्छ त्यो पनि पिएस गोलेज्यूलाई थाहा छ। र फुटेको ठेलामाथि चाहिँ तातो भात पर्दा कस्तो हुन्छ त्यो पनि पिएस गोलेज्यूलाई थाहा छ। तपाईँहरू उकालोमा घाँसको भारी बोकेर हिँड्दाखेरि नाम्लो तन्केर कानमा च्वाक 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 गरेर कसरी बज्छ त्यो पनि पिएस गोलेज्यूलाई थाहा छ। त्यहाँदेखि तपाईँहरू बारीमा काम गर्नु जाँदाखेरि त्यो चर्किएको कुर्कुच्चामा ढुङ्गाको चोइटा पसेर घोच्दाखेरि कस्तो हुन्छ, च्वास्स बिजाउँछ, त्यो पनि पिएस गोलेलाई थाहा छ। त्यो दुःखहरू जम्मै पिएस गोलेज्यूलाई थाहा भएको कारणले गर्दा सबभन्दा पहिला प्रोत्साहन राशि ग्वालाहरूलाई, गाई पालकहरूलाई दिएको नि त हौ। तपाईँहरूको आर्थिक सम्पन्नता, तपाईँहरूको घर आँगनमा खुसी र सुख ल्याउने कोसिस श्रीमान पिएस गोलेज्यूले दिएको। अब प्रोत्साहन राशि दिएपछि दुध बढ्यो भन्छन् अहिले सिक्किममा, जम्मै जम्मै दुध बढ्यो, दुध बढ्यो पक्का हो। अब दुध बढ्नुको मतलब त गाई पालक बढे, गाई पालक बढेपछि गाई बढ्यो, गाई बढेर त दुध बढ्यो। अब दुध मात्रै बढ्यो भन्दा त भएन नि, गोबर नदिने गाई त पाउँदैन नि त। फेरि गोबर नदिने गाई पाउँछ? पाउँदैन। पहिलाको सरकारले जैविक राज्य भनेर छोडिदिएको थियो, गोबरको बन्दोबस्त गरेको थिएन। तर यहाँ दुधमा प्रोत्साहन राशि दिएर गाई बढाएर चाहिँ गाउँघरमा खेती होस्, अब जैविक खेती प्रशस्त होस् भनेर चाहिँ श्रीमान पिएस गोलेज्यूले गाई दुधमा प्रोत्साहन राशि दिएर अहिले गोबरको पनि बन्दोबस्त गरेको छ हो यो सरकारले, गोबरको पनि। अहिले गोबर प्रशस्त छ। अहिले दुःख भनेको यो पानीको चाहिँ छ है पक्का, पानीको दुःख छ। अब यो पानीको पनि यहाँ सेन्ट्रल पाण्डामा निवारण हुँदैछ। यहाँ 100 करोडभन्दा बेसीको प्रोग्रामसँग, कार्यक्रमसँग यहाँ सेन्ट्रल पाण्डामा अघि बढिरहेको छ। यो ठुलो उपलब्धि हो तपाईँहरूको विधायक महोदयले, माननीय विधायकले गर्नुभयो, ल्याउनु भएको यो ठुलो उपलब्धि हो। जोरदार ताली लाएर पुनः एकपल्ट धन्यवाद दिनुहोस् तपाईँहरूले। यो कुरा छ। र यो अर्को एउटा छ फेरि, यो खेतीपाती गऱ्यो भने बाँदर आउँछ, मुजुर आउँछ, बँदेल आउँछ, यो मृग आउँछ भनेर सबै खाइहाल्छ भन्छन्। भन्छ कि भन्दैन भन्नुहोस् त? भन्छन्। तर उहिले त्यही हाम्रा पुर्खाहरूले चाहिँ त्यही जमिनहरूमा खेतीपाती गरेर याक्सा बनाएर रुँगेर जम्मै जम्मै गर्दा हुन्थ्यो त। अहिले हामी गाउँमा 50 जना छौँ भने 2 जनाले रोप्छौँ, किन पुग्थ्यो अन्त? सबैले रोप्यो भने पुग्छ। हेर्नुहोस् है, तपाईँहरूलाई यो खेतीपातीको कुरा गर्छु म अलिकति। अब यहाँ निकै हुनुहुँदो रहेछ। प्रकृतिले दिँदाखेरि जम्मैलाई मुख, भुँडी र भोक चाहिँ बराबर दिएको छ है। यो सुन्नुहोस् है राम्रो, मुख, भुँडी र भोक।
पानी मुनिको जन्तुलाई पनि दिएको छ, पानी माथिकोलाई पनि दिएको छ, धरतीभित्रकोलाई पनि दिएको छ, जम्मै जम्मैलाई मुख भुँडी भोग दिएको छ, हामीलाई पनि दिएको छ। तर हामीलाई प्रकृतिले के दिएको छ भन्दा चाहिँ खेती गर्ने ज्ञान दिएको छ। बाँदरलाई खेती गर्ने ज्ञान दिएको छैन, मुजुरलाई खेती गर्ने ज्ञान दिएको छैन, मृगलाई दिएको छैन। त्यसो गर्दाखेरि खेती गर्ने ज्ञान दिँदै गर्दा हामीलाई के पनि दिएको छ भने तैँले मकैको घोगा खानको लागि घोगै रोप्न पर्दैन भनेको छ। एउटा दानो रोप्नु घोगा फलाइदिन्छु भनेको छ। होइन भने लौकाको बिहाबाट त्यत्रो लौका किन फल्नु, एउटा काँक्रोको बिहाबाट त्यत्रो काँक्रो किन फल्नु, एउटा सुन्तलाको गेडो दानाबाट त्यत्रो सुन्तला किन फल्नु। त्यसरी बेसी फलाइदिएको छ प्रकृतिले। त्यो चाहिँ बाँडी खा भनेको, किनभने मुख भुँडी र भोग चाहिँ सबैलाई दिएको छ। अब अहिले के भयो, जङ्गलको ऐसेलुले पनि पुग्दैन, जङ्गलको ओखरले पुग्दैन, कटुसले पुग्दैन, निङ्ग्रोले पुग्दैन, जरिङ्गोले पुग्दैन, टुसाले पुग्दैन, पम्सीले पुग्दैन, लप्सीले पुग्दैन, अमलाले पुग्दैन। यो जग्गाको नाम चिउरी बोटे रहेछ। सबभन्दा अप्ठ्यारो जग्गामा फल्ने फल भनेको चिउरी हो, त्यसले पनि पुग्दैन। लु भन्नुहोस् त। त्यसले गर्दाखेरि हामीलाई खेती गर्ने ज्ञान दिएको छ, खेती पनि नगर्ने, फेरि जङ्गलमा भएको पनि जम्मै ल्याएर हामीले खाएपछि जङ्गलको जीवजन्तु कहाँ जान्छन् अब? लु भन्नुहोस्। अब बँदेल कहाँ आउनु त? गाउँ पस्नु पर्यो। अब मृग कहाँ जानु? गाउँ पस्नु पर्यो। अब मुजुर कहाँ जानु? गाउँ पस्नु पर्यो। खरायो गाउँ पस्नु पर्यो, बँदेल गाउँ पस्नु पर्यो। अब खतरा कहाँ भयो भन्दा जम्मै जङ्गलकोहरू चाहिँ गाउँ पसेपछि बाघ कहाँ पस्नु, भालु कहाँ पस्नु, चितुवा कहाँ पस्नु, अजिङ्गर कहाँ पस्नु? लु भन्नुहोस् त। यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि खेती गर्नु अब बेसी गर्नुपर्छ, जङ्गलको चिजबिज खानु कम्ती गर्नुपर्छ, जङ्गलको चिज जङ्गलमा कुन दिनुपर्छ, जङ्गलको चिज जङ्गलमा झरेर कुहेको हुनुपर्छ। मानव सभ्यतालाई अगाडि बढाउने हो भने मानव सभ्यतालाई अझै अगाडि बढाएर धेरै हजारौँ करोडौँ सालसम्म अगाडि लाने हो भने जङ्गलको ओखर जङ्गलमै कुनुपर्छ, जङ्गलको लप्सी जङ्गलमै कुनुपर्छ, जङ्गलको जरिङ्गो जङ्गलमै कुनुपर्छ, जङ्गलमा भएको चिज जङ्गलमै सकेको हुनुपर्छ। होइन भने मानव सभ्यताले अब प्यारापेटको टुप्पामा आएर बसेको बाँदरलाई बिचरा नभन्नु तपाईँहरूले, उसले उसको अधिकार खोज्दैछ त्यहाँ आएर। तपाईँको बारीमा आएको मृगलाई बिचरा नभन्नु, उसले उसको अधिकार खोज्दैछ। तपाईँको बारीमा पसेको बँदेललाई बिचरा नभन्नु, उसले उसको अधिकार खोज्दैछ। किनभने मुख भुँडी र भोग चाहिँ प्रकृतिले दिएको हो, मान्छेले किनेर दिएको होइन त्यो। र प्रकृतिको अगाडि चाहिँ कोही पनि अलग छैनन्, सबैलाई बराबर गरेको छ प्रकृतिले। त्यसले गर्दाखेरि खेती गर्नु कति महत्त्वपूर्ण छ र खेती गर्दै गरेको, पशुपालन गर्दै गरेको जति पनि तपाईँहरू गाउँलेहरू हुनुहुन्छ, त्यसैले गर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि तपाईँहरू जिउँदो भगवान हुनुहुन्छ। त्यही कारण भनेको मैले यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। यो जम्मै जम्मैले बुझिदिने, यो आधुनिकरणमा तपाईँहरू पर्नुभएका भाइ बहिनीहरूले पनि बुझिदिने। मोबाइलमा पाकेको बिरयानीले पेट भर्नेवाला छैन, युट्युबमा पाकेको कबाबले पेट भर्नेवाला छैन। यो कुरा याद गर्नुहोस्। यथार्थमा कोठेबारीमा अब खेती गर्न थाल्नुपर्छ। तपाईँहरू हलगोरु लिएर, हलो जुवा लिएर, काँटो कोदालो लिएर बारी पस्ने बानी छैन होला, तर तपाईँहरूले गमलामा धनियाँ रोप्न थाल्नुपर्छ, कोठेबारीमा लसुन रोप्न थाल्नुपर्छ, कोठेबारीमा प्याज रोप्न थाल्नुपर्छ। बिहानै स्कुटी स्टार्ट गरेर बजार झर्न छोड्नुहोस्, बिहान एक घन्टा बारीमा पसेर कोठेबारीमा धनियाँ छरी राखेर कहीँ जानुहोस्। मानव सभ्यता यसले जोगाउँछ, मानव सभ्यतालाई यसले बढाउँछ अघि। यो कुरा बुझेर तपाईँहरूलाई जाने म आह्वान गर्न चाहन्छु। र यहाँनिर चुनाव आयो, अब चुनावको माहौल बनिएको छ। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सङ्गठनको नेतृत्वमा हामी जम्मै जम्मै म उपाध्यक्ष प्रभारी भएँ। त्यसरी नै हाम्रो महासचिव यहाँ कर्मा सुब्बाज्यू हुनुहुन्छ हाम्रो सङ्गठनको, त्यसरी नै चिफ कोअर्डिनेटर श्री जेकब खालिङज्यू हुनुहुन्छ, त्यसरी नै यहाँ पाक्योङ जिल्लाको उपाध्यक्ष श्री बीबी सुमिनज्यू हुनुहुन्छ, गान्तोक जिल्लाको उपाध्यक्ष यहाँ कर्माज्यू हुनुहुन्छ, त्यसरी नै नाम्ची जिल्ला, गेजिङ जिल्ला, सोरेङ जिल्लाको उपाध्यक्ष श्री ओटी साहब हुनुहुन्छ। त्यसरी नै विभिन्न अहदाको हामी जम्मै जम्मै लागेर अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यो समष्टि स्तरीय सभा हामी गर्दै हिँड्दैछौँ। र यो सभामा सभाको महत्त्व गर्नुको महत्त्व भनेको मेन उद्देश्य भनेको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ वार्ड लेभलदेखि लगेर सिइसीसम्म पर्नुहुने तपाईँहरूले अब सबै कुरालाई बिर्सेर सबै कुरालाई पर राखेर आफ्नो पार्टी र नेताको लागि काम गरिदिने म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। र यहाँनिर यो 3 लाखको कुरा चाहिँ निकाल्नै मनपर्छ हौ म, 3 लाखको कुरा नि के प्रकारले भने हो उहाँले 3 लाख अहिले साह्रो मिल्दैछ हौ हामीसँग, तपाईँहरूले याद गर्नुभएको छ यो 3 लाख नि साह्रो मिल्दैछ। पहिला उहाँले 3 लाख युवाहरूको 6 लाख हात चाहिँ को कोलाई चड्काउने, को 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 ढाडमा बजार्ने भनेर भन्नुभयो उहाँले। नियत, यो नियतमै आउँछ है, उहाँको नियत हो यो। 3 लाख सिक्किमका युवा साथीहरूको हातले चाहिँ सिक्किमकै नागरिकको 6 लाख हातले चाहिँ सिक्किमकै नागरिकको गाला चड्काउने, सिक्किमकै नागरिकको ढाडमा पड्काउने भनेर उहाँले भन्नुभयो, उहाँको नियत। तर हाम्रो नेताको नियत, श्रीमान पीएस गोलेज्यूको नियत चाहिँ 3 लाख त 3 लाखकै कुरा गर्नु हुँदैछ उहाँले पनि कि, तर त्यो बिहा गरेर नानीहरू नहुनेलाई पो सघाउनु हुँदैछ हौ 3 लाख त। नियत हो, नियत यो। लु हेर्नुहोस् त, अचम्म छ त यो नियत। अलिक कम्पेयर गर्नुहोस् है तपाईँहरूले। उहाँले चाहिँ पड्काउने र चड्काउने भन्नुहुन्छ, हाम्रोले चाहिँ यो हाम्रो जयजन्म नभएका जति पनि दम्पतिहरू छन्, छोराछोरीहरू छन्, बाजे बोजू हुने रहर होला, कतिलाई नाता नातिनी खेलाउने रहर होला, पेन्सनको पैसाले मिठाई किनिदिने रहर होला, त्यो नाता नातिनाको कलिलो उम्लीको लाग्ने नङले गाला कोतारी मागेको मन होला, कोतारी माग्न जगटाइ माग्न मन होला, त्यो भ्याइ नभ्याइ नानीको त्यो सानो नाता नातिनाको हातले भ्याइ नभ्याइ बाजे बोजूको उम्ली पक्री माग्न मन होला भनेर त्यो बुझेर उहाँले आइभीएफको माध्यमबाट ती दम्पतिहरूलाई अहिले 3 लाख रुपियाँ पहिला फर्स्ट इन्स्टलमेन्टको रूपमा उहाँले त्यसरी सघाउनु हुँदैछ। यो 3 लाख रुपियाँको नियतको कुरा गरेको है मैले। 3 लाख उता पड्काउने, 3 लाख यता हेर्नुहोस् त अर्कालाई सुख दिने, खुसी दिने, दुःख बुझिदिने, अब कति फरक छ हौ यो। यहाँ अघि मिस्टर राईले भन्नुहुँदै थियो नि, 20 वर्ष पञ्चायत गर्नुभएको अरे उहाँले, आकाश र पतालको फरक छ भन्नुहुँदै थियो, साँच्चीकै छ। मैले प्रमाणसँग भने है तपाईँहरूलाई। पहिला राबोङमा उहाँले भाषण गरेर के भन्नुभयो, यो जम्मै जम्मैलाई सरकार आएपछि चाहिँ म यो एसकेएमको गुन्डाहरूलाई चाहिँ म जम्मै हस्पिटलाइज बनाउँछु भने उहाँले। हेर्नुहोस् है, उहाँले रेकर्ड छ है त्यो उहाँले। अब त्यो पनि हेर्नुहोस् त, हामी पनि हस्पिटलाइज चाहिँ गर्दैछौँ, तर कसलाई गर्दैछौँ भन्दा सिक्किमे नागरिकको बिमारी जाति बनाउनलाई गर्दैछौँ। लु फरक छ कि छैन लु भन्नुहोस् त। उसले हस्पिटलाइज बनाउने अरे हामीलाई, उसको सरकार आयो भने कुटेर अब आगो लगाएर ढुङ्गा हानेर बनाउने भनेको नि त्यो त। तर हामी पनि हस्पिटल लाँदैछौँ, तर सिक्किमे जनताको बिमारी जाति पार्नको लागि, सिक्किमे जनताको बिमारीको उपचार गराउनका लागि हामी पनि हस्पिटलै लाँदैछौँ। हस्पिटल लाने तरिका भनेको नि तपाईँहरूलाई मैले नियत, हस्पिटल लाने नियत हेर्नुहोस् त कति फरक छ। यो कुरा चाहिँ तपाईँहरूले आज यहाँ कार्यकर्ताको रूपमा आएर यति सुनिसकेपछि सेन्ट्रल पाण्डामको हरेक घरको हरेक सदस्यको कानमा पुगेको हुनुपर्छ। यो डिफरेन्स तपाईँहरूले बुझाएको हुनुपर्छ। त्यसको लागि तपाईँ हामी यहाँ सल्लाह गर्नका लागि भेला भएका छौँ। यहाँ दिन खपत त्यसै गर्नु हुँदैन, दिन त्यसै हामीले गर्नु हुँदैन। यो लुगा फाटा जस्तो यो दिन किन्न परेको छैन र नभए कम्ती महँगो छ यो दिन, भन्नुहोस् त।
तपाई हामीले लाउने यो जुत्ता जस्तो दिन किन परेको छैन र नभए दिन कम्ती महँगो छ एक दिन, र एक दिन यहाँ बिताइसकेपछि तपाईहरुले यसरी यो कुराहरू तपाईहरुले लिएर तपाईहरु घर आँगनमा सबैकोमा गइदिने म तपाईहरुलाई आह्वान गर्न चाहन्छु। र अन्तमा म टिकटको कुरा गरिराख्छु है। अब टिकटको, अब हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सङ्गठन पर्यौँ, सङ्गठनबाट यो टिकटको चाहिँ कुरा गर्नुपर्छ। टिकट, यो राजनीतिक टिकट चाहिँ नि अचम्मको चिज हो नि। यो राजनीतिक टिकट भनेको चाहिँ राजनीतिक तौरमा पार्टीको नेता, पार्टीले, पार्टीको पार्लियामेन्ट्री बोर्ड हुन्छ, जनताले सबै प्रकारले मिलेर जब टिकट डिक्लेयर हुन्छ कसैको नाममा, उहाँ पार्टीको माध्यमबाट चुनावमा लड्नुहुन्छ। चुनावमा लडिसकेपछि उहाँ जितेर सरकारमा पुग्नुहुन्छ। सरकारमा पुगिसकेपछि उहाँले सरकारको योजनाको माध्यमबाट आफ्नो समष्टिको जनतालाई सेवा पुर्याउनुपर्छ, के अरे कल्याण गरेको हुनुपर्छ, जनताको हरेक जनताको दुःख सुखमा सरिक भएर उहाँहरूलाई सहायता गरेको हुनुपर्छ। टिकटको महत्त्व चाहिँ त्यो हो, टिकट त्यसरी बुझ्नुपर्छ। तर आजको दिनमा यहाँ टिकटको कुरा गऱ्यो भने यहाँ वेस्ट पाण्डामा 3-4 जना 5 जनाको नाम आउँछ खालि। तर एउटा कुरा चाहिँ म स्योर छु, यो सेन्ट्रल पाण्डाम अब रिजर्भ हो, सेड्युल कास्टहरूको रिजर्भ सिट हो यो। तर यहाँ मुनि बसेका जति पनि सेड्युल कास्टहरू कोही हुनुहुन्छ भने यति बेला एसकेएम पार्टीले त्यो तल तपाईँहरू यहाँ सुन्दै गरेको बाट पनि कुनै आदरणीय सेड्युल कास्टलाई टिकट दियो भने फर्काउनेवाला त छैन है, त्यति त म पनि पक्का पक्की छु। भनेपछि यो दुई चार जनाको मात्रै नाम लिएर अलिक अन्याय चाहिँ गर्नु हुँदैन है, दाग लगाइदिनु हुँदैन। त्यसरी भोट लड्ने इच्छा त सबले गर्न पायो नि त हो, राजनीतिमा आएपछि डक्टर हुने होइन, त्यो एकजना भयो त्यति बेलै भयो, अब हुँदैन कोही पनि सिक्किममा। राजनीतिबाट डक्टर एकैजना भयो त्यति नै हो, अब हुँदैन कोही पनि। अब यहाँ फुटबलर हुने होइन, क्रिकेटर हुने होइन, हुने त पोलिटिसियन नै हो। र सबैले भोट लड्ने इच्छा गर्न पायो, भोट लड्ने रहर गर्न पायो, भोट लड्छु भनेर कोसिस गर्न पनि पायो। तर एउटा कुरा चाहिँ याद गर्न पर्छ, भोट लड्ने रहर गर्दै गर्दा, भोट लड्ने कोसिस गर्दै गर्दा, भोट लड्ने इच्छा राख्दै गर्दा चाहिँ आफ्नै पार्टीको साथीभाइलाई, आफ्नै पार्टीको विधायक मन्त्रीलाई नराम्रो बनाएर होइन, आफू राम्रो भएर गर्ने हो, आफू राम्रो भएर। र भोलिको दिनमा पार्टीले टिकट त एकैजनालाई दिने हो नि त, एकैजनालाई। अब पाँचजनालाई टिकट दिन सक्ने, तर एकैजनालाई दियो भने पो अरू रिसाउनु त, दिँदा त पाँचजनालाई हुन्थ्यो त, किन एकजनालाई मात्रै दिएको भन्दा हुन्थ्यो, रिसाउँदा हुन्थ्यो। तर एकैजनालाई टिकट दिने रहर गर्ने थुप्रा हुन्छन्, तर टिकट डिक्लेयर भइसकेपछि पार्टीको अनुशासनमा रहेर जति पनि रहर गर्ने, इच्छा गर्ने, कोसिस गर्नेहरू चाहिँ जसले टिकट पायो उसको पछि लागेर उसलाई जिताएको हुनुपर्छ। किन जिताएको हुनुपर्छ भन्दा राजनीति चाहिँ आफ्नो लागि होइन, जनताको लागि गरिएको हुनुपर्छ। त्यसले गर्दा समष्टिमा जसले टिकट पाउँछ उसलाई जिताएको हुनुपर्छ। र टिकट नपाएर, टिकट पाउने इच्छा राख्नेले टिकट नपाउँदा बाउठे भने चाहिँ नि, बाउठे भने चाहिँ जनताले कसरी बुझ्नु भन्दा चाहिँ यिनी चाहिँ राजनीतिमा चाहिँ हाम्रो सेवा गर्न, जनताको सेवा गर्नलाई, पार्टीलाई बलियो बनाउनलाई, नेतालाई बलियो बनाउनलाई आएको होइन रहेछ, ऊ त टिकटको लागि मात्रै आएको रहेछ भनेर उसलाई साइड लगाइदिने हो, साइड लगाइदिने, राजनीतिमा जग्गा नदिनु। जनतालाई धोका हुन्छ, कार्यकर्तालाई धोका हुन्छ, पार्टीलाई धोका हुन्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सब कुरा बर्दाश्त गर्न सक्छ, तर जनतालाई दिएको धोका बर्दाश्त गर्न सक्दैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जनतालाई जो जसले धोका दिन्छन् हामी बर्दाश्त गर्नेवाला छैनौँ। यो हाम्रो स्पष्ट कुरा छ। त्यसले गर्दाखेरि भोलिको दिनमा पार्टीको टिकट नपाउँदाखेरि बाउठिनेहरूलाई चाहिँ जनताले चिन्नुपर्छ, यिनी चाहिँ टिकटको लागि मात्रै रहेछ, हाम्रो सेवाको लागि होइन रहेछ भनेर चिनेर चाहिँ जनताले न्याय दिनुपर्छ, जनताले निर्णय लिनुपर्छ। यो कुरा पनि तपाईँहरू बुझेर गइदिने, तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू बुझेर गइदिनुहोस्। र अन्तमा तपाईँहरूलाई